नमस्कार, प्राइम इस्युमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम इस्युमा आज हामी कुराकानी गर्नेछौँ पछिल्लो समय खास गरिकन काठमाडौँ उपत्यकामा मदिरा बरामद गर्ने एउटा किसिमको तीव्र स्थिति देखा परेको देख्न सकिन्छ। आज मात्रै पनि प्रहरीले मदिरासहित 9 जनालाई चाहिँ सम्पूर्ण रूपमा पक्राउ गरेको छ र यो पक्राउ परेसँगै अब काठमाडौँ उपत्यकाको अपराध अनुसन्धान यो क्रममा रहँदाखेरि, यसको प्रक्रिया अनुसन्धानका प्रक्रियाहरूमा रहँदाखेरि प्रहरीले जसरी चाहिँ पक्राउ परिरहेको छ, यो अवस्थालाई हेर्ने हो भनेदेखि यो बिगबिगीको कारण के, यसको लागि प्रहरीले कति समयदेखि काम गरिरहेको छ, यस्ता किसिमका दोहोरो धन्दा गर्नेहरू, यस्ता किसिमका तस्करहरू, यस्ता किसिमका विभिन्न ब्रान्डका नक्कली मदिराहरू काठमाडौँ उपत्यकामा कति छन् होला र यसरी प्रहरीले पक्राउ पार्दै गर्दाखेरि अबका जति पनि पक्राउ परेका व्यक्तिहरू छन् तीबाट अन्य व्यक्तिहरू तानिन सक्ने स्थिति कति बन्छ होला। हुन त काठमाडौँमा, अझ भन्नुपर्दा नेपालमा प्रहरी अनुसन्धानको दायरा र त्यसले पार्ने प्रभावका विषयहरू पनि छँदैछन्। तथापि अहिले पछिल्लो समय उपत्यकामा देखिएको मदिराको बिगबिगी, यसले समाजमा पारेको नकारात्मक असर लगायतका विषयमा पनि टीका टिप्पणी भइरहेका छन्, छलफल भइरहेका छन्। प्रहरीले विभिन्न ब्रान्डका नक्कली मदिरा बनाई बिक्री वितरण गर्ने समूहलाई पक्राउ गरिसकेपछि अब यो समूहले कहाँ कहाँसम्म कसलाई तान्छ भन्ने कुरा पनि संशय आउन सक्छ। काठमाडौँमा स्वदेशी विदेशी नामका विभिन्न ब्रान्डका मदिराहरूलाई चाहिँ बिक्री वितरण गरिरहेको सूचना प्राप्त गरिसकेपछि काठमाडौँ थले स्थित एक घरमा छापा मारेर यो 9 जनालाई पक्राउ गरिएको भन्ने सम्मको हामीले समाचार प्राप्त गरेका छौँ। यसैसँग सम्बन्धित एउटा सामग्री प्रस्तुत गर्नेछौँ, त्यसपछि हामी निरन्तर यहाँहरूसँगै रहिरहनेछौँ, हेर्दै गर्नुहोला।
कुनै पार्टी वा जमघटमा झ्याप्प भेला भएर च्वास्स मदिरा सेवन गर्दै हुनुहुन्छ? यदि त्यसो हो भने त्यो मदिरालाई तत्कालै पन्छाइहाल्नुहोस्। अझै ब्रान्डेड रक्सी भनेर सस्तोमा किन्दै हुनुहुन्छ भने अझै बढी होसियार हुनुहोस्, किनकि बजारमा नक्कली मदिराको बिगबिगी बढ्दै गएको छ र तपाईँले खान ठिक्क पारेको मदिरा विष समान पनि हुन सक्छ। जुन कुरा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बरामद गरेको ठूलो परिमाणको मदिराले पुष्टि गरिदिएको छ। यी मदिराहरू हेर्नुहोस्, हेर्दा तपाईँले खान ठिक्क पारेको वा खाँदै आएको ब्रान्डेड मदिराकै आवरणमा छन्। Golden Walk, Ruslan, Khukuri rum, Signature, Double Black र ब्ल्याक लेबल सहितका विभिन्न ब्रान्डका नाममा छन्। तर यी मदिराहरू पुरै नक्कली हुन्, जो तपाईँको ज्यान लिन सक्ने खतरनाक रसायन मिलाएर तयार गरिएका छन्। अझै डरलाग्दो कुरा चाहिँ के छ भने यी मदिराहरू विभिन्न ब्रान्डकै लेबलमा होटल, पार्टी प्यालेस र पसल पसलमा पुग्ने गरेका छन्। यही उत्पादन गरेको रक्सीलाई विदेशी ब्रान्डको रक्सीको बोतलमा भरेर उनीहरूले बजार पुर्याउने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
त्यस्तै यो नक्कली मदिरा बनाउन प्रयोग गरिने सामग्रीहरूमा चाहिँ हामीले के पायौँ त्यहाँ गएर हेर्दाखेरि चिनी पानी मिश्रित तरल पदार्थ, उहाँले चाहिँ यो चिनी र पानी मिलाउने, त्यसपछि कालो हुने गरी त्यसलाई पकाउनु हुँदो रहेछ। त्यो पाक्दाखेरि जुन त्यो रमको कलर आउँछ त्यो कालो कलर चाहिँ नि कलर निकाल्नको लागि चाहिँ एकदम पकाउने र त्यसलाई डढाउने गर्नु हुँदो रहेछ। त्यसपछि मिश्रण पकाउन प्रयोग गर्ने डेक्ची, डाडु, त्यो सम्पूर्ण सामग्रीहरू, सगुन ब्रान्डको मदिरा, बोतल सिल गर्न प्रयोग गरिने प्लास्टिकको रोल, त्यस्तै हेयर ड्रायर मेसिन जसले चाहिँ त्यसलाई तताएर त्यो टाँस्नलाई सजिलो होस्, स्टिक गर्नलाई, मदिराका खाली बोतलहरू र आन्तरिक राजस्व विभागको अन्तशुल्कको स्टिकरहरू हामीले बरामद गरेका छौँ। र त्यस्तै भारी मात्रामा त्यो मदिराको त्यो बिर्कोहरू पनि त्यहाँबाट हामीले बरामद गरेका छौँ। त्यस्तै अनुसन्धानबाट खुल्न आएका कुराहरूमा यो विनोद कार्की जुन चाहिँ अहिले थर्ड टाइमर हो, उहाँले चाहिँ काठमाडौँको कागेश्वरी मनोहरा नपा वडा नम्बर 5 थली स्थित भरत थापाको दुई तल्ले पक्की घर भाडामा लिई बसेको कोठामा खानजाँच गर्दा विभिन्न त्यो सामानहरू हामीले फेला पार्यौँ। आन्तरिक राजस्वको अन्तशुल्क स्टिकरहरू प्रयोग गर्ने गरेको पाइयो र यो नक्कली मदिरा सञ्चालकको त्यो स्वदेशी गुणस्तरहीन नक्कली मदिराहरू प्रचलित बजार दरभाउभन्दा कम मूल्यमा बिक्री गर्ने र यसलाई अरूभन्दा नि मान्छेको हेल्थ र सेनिटाइजरलाई पनि असर गर्ने खालको कुराहरू पनि पाइएको छ।
नक्कली रक्सीको उद्योग नै खोलेर गिरोहले ज्यानमारा धन्दा चलाइरहेका छन्। यो गिरोहले तपाईँ हामीलाई झुक्क्याउन कतिसम्मको बदमासी गरेका रहेछन् भने यिनीहरूले राजस्वको स्टिकर समेत नक्कली नै टाँसेर बजार पठाउँदै आएका छन्। यो धन्दा चलाउने गिरोहका यी 9 नाइकीहरूलाई चिन्नुहोस्, जसलाई प्रहरीले बुधबार पत्रकार सम्मेलन गरेर नै सार्वजनिक गरेको छ। यी रामेछाप खाँडादेवीका 36 वर्षीय विनोद कुमार कार्की, जसले नक्कली मदिराको उद्योग नै खोलेर धन्दा चलाउँदै आएका छन्। यी अहिलेसम्म 3 पटक प्रहरीको फन्दामा परिसके, तर अझै धन्दा बन्द गरेका छैनन्। अब यिनलाई पनि चिन्नुहोस्। यी मनोज खत्री, यी पनि रामेछाप खाँडादेवीका हुन्, जो अहिलेसम्म 2 पटक पक्राउ परिसके, तर अझै चेतेका छैनन्। यी दुईसँगै सिन्धुलीका गौरव तामाङ, सिन्धुपाल्चोकका मोहन खड्का, काठमाडौँका सुमन नगरकोटी, सिन्धुलीका लेख विक्रम थापा, रामेछापका महेश खत्री, रामेछापकै मनिष खत्री र सिन्धुपाल्चोकका रोशन खत्री पक्राउ परेका छन्। यिनीहरूले लामो समयदेखि नक्कली मदिराको धन्दा चलाउँदै आएको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
काठमाडौँ उपत्यकामा स्वदेशी तथा विदेशी ब्रान्डका गुणस्तरहीन नक्कली मदिराहरू उत्पादन गरी कालोबजारी भइरहेको भन्ने गोप्य सूचनाको आधारमा हाम्रो यस कार्यालयको विशेष टोली यो 10 महिना 2 गते काठमाडौँको मनोहरा नपा वडा नम्बर 5 थली स्थित भरत थापाको 2 तल्ले पक्की घरमा विनोद कुमार कार्कीले भाडामा लिई बसेको कोठामा हामीले चाहिँ त्यहाँ यस नक्कली मदिराहरू बनाउने इन्फर्मेसन पायौँ र त्यो अनुसार त्यहाँ गएर हेर्दाखेरि Khukuri rum, golden oak, fighter, signature 365 black र यो मदिरा बनाउन प्रयोग गर्ने विभिन्न सामानहरू, सगुन ब्रान्डको मदिरा, त्यसपछि चिनी मिश्रित तरल पदार्थ चिनी र पानीको, त्यसपछि रक्सीका खाली बोतलहरू, आन्तरिक राजस्व विभागको अन्तशुल्कको स्टिकरहरू, लेबलिङ गर्ने सामानहरू, यसको प्याकेजिङ गर्ने सम्पूर्ण सामानहरू बरामद गरेर यो 9 जना मानिसहरू समेतलाई यस कार्यालयमा हामीले पक्राउ गरी ल्याएका छौँ। यहाँ पक्राउ पर्ने व्यक्तिहरूमा मनोज खत्री, उहाँ चाहिँ नि अहिलेसम्म यो तेस्रो पटक हो। पहिलो पटक पक्राउ परेर 50,000 धरौटीमा छुट्नु भएको, दोस्रो पटकमा फरार हुनुभएको थियो र अहिले तेस्रो पटक हुनुभएको छ। त्यस्तै विनोद कुमार कार्की 36 वर्ष, उहाँ पनि तेस्रो पटक हो, दुईचोटिसम्म पक्राउ नपरेको र यो तेस्रो पटकमा अहिले पक्राउ पर्नु भएको छ। त्यस्तै मोहन खड्का हुनुहुन्छ र यो गौरव तामाङ भन्ने उहाँ चाहिँ नि अहिले दोस्रो पटक हो। यस्तो गर्दै यो सम्पूर्ण नामहरू तपाईँहरूलाई आइहाल्छ, यो 9 जना हुनुहुन्छ।
अपराध अनुसन्धानको टोलीले नक्कली मदिराको कारखाना र गोदाममा छापा मारेपछि यो गिरोहको पोल खुलेको हो। यिनीहरूले लामो समयदेखि विदेशी ब्रान्डको नाममा नक्कली मदिरा सजिलै बजारमा पठाउँदै आएका छन्, जुन मदिराले तपाईँको कलेजो मात्रै होइन मुटु पनि खान सक्छ। त्यसैले बजारमा नक्कली मदिराको बिगबिगी बढ्दै गएका बेला सस्तोमा पाए भन्दैमा वा पार्टीमा गए भन्दैमा झ्याप्प रक्सी खानु अघि 10 चोटि सोच्नुहोस्। यिनले राज्यलाई त घात गरिरहेका छन् नै, तपाईँ हाम्रो ज्यानमाथि समेत आघात पुर्याइरहेका छन्।
अवश्य पनि मदिरा स्वास्थ्यका लागि हानिकारक छ, तथापि केही मात्रामा लिइएको मदिरा औषधि समान हुन्छ भनेर सोच, एउटा चेत, एउटा भाष्य निर्माण भइरहेको अवस्थामा अहिले मदिरालाई चाहिँ जथाभावी तरिकाले प्रयोग गरिएको र विदेशी ब्रान्डका बोतलहरूमा नक्कली मदिरा चाहिँ प्रयोग गरिएको विषय आजको प्राइम इस्युमा हामी प्रस्तुत गरिरहेका छौँ। ठुलो परिणाममा नक्कली मदिरा को कारोबारीहरूलाई पक्राउ गरिएको छ। 9 जनालाई प्रहरीले यति बेला पक्राउ गरेको छ र नक्कली मदिरालाई चाहिँ ब्रान्डेड बोतलहरूमा भरेर बजारमा पठाउने गरिएको यो तथ्य खुलेको छ। राजस्वको स्टिकर समेत उनीहरूले प्रयोग गरेर यस्ता किसिमका मदिराहरू जुन गुणस्तरहीन मदिरा छन् ती मदिरालाई बजारमा पुर्याइरहेका छन्। यसै सन्दर्भमा हाम्रा सहकर्मी सुषमन विश्वकर्माले थप यहाँहरूलाई जानकारी गराउनुहुनेछ। खास गरिकन लेबलिङ, प्याकेजिङ ये लगायतका कुराहरूमा समेत उनीहरूले निकै तयारीका साथ यति बेला यो नक्कली मदिरालाई मानिसहरूको जीवनसँग खेलवाड गर्दै अगाडि बढाइरहेको घटनाको अरू धेरै भित्री रहस्यहरू के के छन् थप कुरा जानौँ सुषमन विश्वकर्माबाट।
दर्शकवृन्द नमस्कार, प्राइम इस्युमा स्वागत छ। यति बेला हामी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा छौँ।
तपाईँहरूलाई यहीबाट प्रश्न गर्न चाहन्छौँ, के तपाईँहरू मदिरा पिउनुहुन्छ? सजग रहनुहोला। बजारमा नक्कली मदिरा बिक्री वितरण गर्ने, उत्पादन गर्ने गिरोह सक्रिय भएर लागेको छ। पृष्ठभूमिमा देखिरहनु भएको दृश्य यो नक्कली मदिराहरूको देख्न सक्नुहुन्छ। विभिन्न ब्रान्डका मदिराहरू छन्, खुकुरी, फाइटर लगायत विभिन्न ब्रान्ड देख्न सक्नुहुन्छ। यो आज काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बरामद गरेको यो नक्कली मदिरा हो, देख्न सक्नुहुन्छ। यीसँगै केही व्यक्तिलाई, शङ्कास्पद व्यक्तिहरूलाई, यसमा संलग्न रहेका व्यक्तिलाई कार्यालयले पक्राउ गरेर अनुसन्धान पनि थालेको छ। देख्न सक्नुहुन्छ यसरी विभिन्न ब्रान्डका डबल ब्ल्याक जुन महँगो दामको रक्सी मानिन्छ, महँगो दामको मदिरा मानिन्छ, त्यस्तै रुसलान छ, त्यस्तै गोल्डन वाक छ, त्यस्तै ब्ल्याक ओक छ, त्यस्तै ब्लू डायमन्ड छ। यसरी महँगा महँगा ब्रान्डका मदिराहरू नक्कली उत्पादन गरेर विभिन्न ठाउँमा तपाईँ हाम्रो स्वास्थ्यमा निकै अप्ठ्यारो पार्ने गरी र स्वास्थ्यमा खतरा निर्माण गर्ने खालका यी मदिराहरू यसरी बिक्री भइरहेका छन्। बजारमा उत्पादन गर्ने गिरोह सक्रिय छ र प्रहरीले आज यही मदिराहरू उत्पादन गर्न संलग्न रहेका केही व्यक्तिहरूलाई पक्राउ गरेको छ। मनोज खत्री यसअघि पनि पक्राउ परेका थिए, जसले यो मदिराहरू उत्पादन गरेर सप्लाई गर्ने गर्थे। त्यस्तै विनोद कुमार कार्की अहिलेको प्रारम्भिक अनुसन्धानले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रारम्भिक अनुसन्धानले विनोद कुमार कार्कीलाई यो प्रकरणको लिडरको रूपमा लिएको छ। उनकै योजनामा यसरी नक्कली मदिराहरू उत्पादन भएर विभिन्न ठाउँमा सप्लाई भएको अपरेसनले देखाएको छ, अपरेसन लिमा 3ले। र तपाईँहरूले देखिरहनु भएको छ यो दृश्य, यसरी नक्कली मदिराहरू उत्पादन भएका छन्, देख्न सक्नुहुन्छ। नक्कली मदिरा यसरी उत्पादन भइरहेका छन् कि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो राजस्वको स्टिकर छ, यो राजस्वको स्टिकर पनि नक्कली लगाइएको छ। अब प्रायःजसो चर्चा गर्दाखेरि स्टिकरमा क्युआर कोड हुन्छ भनेर चर्चा गरिन्छ, तर यहाँ क्युआर कोड पनि छैन र यसरी नक्कली आन्तरिक राजस्व विभागको देख्न सक्नुहुन्छ यो राजस्वको स्टिकर हो, जुन मदिरा लगायत अन्य विभिन्न वस्तुहरूमा टाँस्ने गरिन्छ। यसरी गैर कानुनी ढङ्गबाट भक्तपुरमा यो उत्पादन गर्ने गरिन्थ्यो। तपाईँहरूले यहाँबाट देखिरहनु भएको छ यहाँको दृश्यहरू। यो तपाईँहरूले देखिरहनु भएको दृश्य डबल ब्ल्याक, करिब करिब यो हजारौँ पर्ने गर्छ स्टिकर। यसरी तपाईँ पनि देख्न सक्नुहुन्छ, यसरी स्टिकर टाँस्ने गरिन्थ्यो। यो
स्टिकर यही हो, यही टाँस्ने हो।
ज्याक डेनिस ब्रान्डको यो रक्सीको यो खोल हो।
स्टिकर
यसरी स्टिकर। सर यो स्टिकर चाहिँ यो के टाँस्ने है?
त्यो टाँस्ने ठ्याक्कै यसमा क्यापमा हाल्ने,
यो कहाँबाट जम्मा गर्दो रहेछन् यो?
क्यापमा हाल्ने, क्यापमा हालिसकेपछि ठ्याक्क जाने त्यहाँ हालिदिने।
हजुर, यो केमिकलहरू चाहिँ कहाँ छ सर? यो लाइटरहरू चाहिँ के युज हुँदो रहेछ सर? यो चिनी पानी हेर्न सक्नुहुन्छ दर्शकबिन, तपाईँ हामीले पिइरहेको मदिरा यसरी चिनी पानी लगायत यो स्वास्थ्यलाई निकै असर गर्ने केमिकलहरूको मिसावट पनि हुनसक्छ। तपाईँहरूले देखिरहनु भएको दृश्य यो चिनी पानी लगायत अन्य विभिन्न केमिकलहरूको यो घोल हो। यद्यपि यसको ल्याब टेस्ट हुन बाँकी छ। ल्याब टेस्टले यहाँ के के मिसावट छ, यो मिसावटले तपाईँ हाम्रो स्वास्थ्यमा कति असर गर्छ भन्ने कुरा देखाउने नै छ। तर यहाँ यसरी हामीले पिउने ब्रान्डेड भनिने, महँगा भनिने ब्रान्डका मदिराहरू यसरी उत्पादन हुन्छन्। तसर्थ हामी सजग रहन आवश्यक छ। प्रहरीले यस विषयमा निरन्तर अपरेसन गरिरहेको छ। यसअघि पनि अपरेसन लिमा 1 र 2 चलाइसकेको प्रहरीले 3मा थप केही व्यक्तिलाई पक्राउ गरेको छ र यति ठुलो परिमाणमा अवैध र यो नक्कली मदिरा चाहिँ उत्पादन भएको तथ्य खुलेको छ र प्रहरीले गोल्डन वाक 63 बोतल बरामद गरेको छ। 8848 भोटका 48 बोतल, फाइटर प्रिमियर डिलक्स ब्लन्ड 900 बोतल, 365 डेज ब्ल्याक ट्रिपल एक्स 96 बोतल, खुकुरी रम 88 बोतल, सुगर्न गोल्ड 15 बोतल बरामद गरेको छ। त्यस्तै नक्कली मदिरा बनाउन प्रयोग गर्न राखेका ब्रान्डका खाली बोतलहरू पनि खुकुरी रमका 252 थान बरामद गरिएको छ। डबल ब्ल्याक 92 12 थान, त्यस्तै गोल्डन वाक 60 थान, रुसलान भोटका 48 थान र गोल्डन वाकको बिर्काहरू 4000 लेखिएको छ यहाँ। यसरी यो अवैध, यो नक्कली मदिराहरू हो। र दर्शकबिन, यो नक्कली मदिरा यो हरेक विभिन्न किसिमका रेस्टुरेन्टहरूमा त्यस्तै क्लबहरूमा सप्लाई गरिएको भनेर बुझिएको छ हामीलाई कार्यालयका प्रहरी उपरीक्षक मिलन केसीले दिएको जानकारी अनुसार। र यी नक्कली मदिराहरूलाई सप्लाई गर्नको लागि यो गाडी प्रयोग हुन्थ्यो। यो सुजुकीको इको भ्यान हो। यही गाडीमा राखेर चाहिँ यो गिरोहले चाहिँ मदिरा सप्लाई गर्ने गर्थ्यो। देख्न सक्नुहुन्छ प्रदेश 301 0236 5325 नम्बरको यो सुजुकीको इको भ्यानले यसरी नक्कली रक्सीहरू सप्लाई गर्ने गर्थ्यो र यसरी नागरिकको स्वास्थ्यमा खेलवाड गरेको अवस्था छ, प्रहरीले पत्ता लागेको छ। देख्न सक्नुहुन्छ विभिन्न ब्रान्डका रक्सीहरूका खोलहरू छन् र यही खोलमा यो खोल विभिन्न क्लबहरूबाट विभिन्न रेस्टुरेन्टहरूबाट निकटताको आधारमा उनीहरूलाई सुरक्षित रूपमा राख्न भनिन्थ्यो र त्यही खोलभित्र आफूले बनाएको नक्कली रक्सी त्यो बोतलमा प्याक गरेर यसरी विभिन्न पसलहरूमा पुर्याइन्थ्यो, सप्लाई गरिन्थ्यो। यसरी नक्कली रक्सीको प्रयोग गरेको अवस्था छ। देख्न सक्नुहुन्छ यहाँ उपकरणहरू छ जसको प्रयोगबाट चाहिँ नक्कली रक्सी बनाइन्छ। थोरै नजिकबाट आएर देखाउन अनुरोध गर्दछु। देख्न सक्नुहुन्छ यहाँ साधारण भाँडाहरू छन्, बाल्टीहरू छ, डेउरीहरू छ, त्यस्तै पन्यो देख्न सकिन्छ चास्नी खालको, र यहाँ प्लास्टिकका केही उसहरू देखिन सकिन्छ। र यो एयर ड्रायर जुन हामीले बाल सुकाउनको लागि प्रयोग गर्छौँ यो पनि यहाँ देख्न सकिन्छ। र जगहरू छन्, क्यालकुलेटर, हतौडा र चिनी पानी छान्नको लागि प्रयोग गरिने एउटा भाँडो छ। यसरी बाल्टीमा चिनी पानी लगायत विभिन्न केमिकलहरू जुन घोल्न साथ ठ्याक्कै रक्सीकै स्वाद हुने खालको चाहिँ बनाउने प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले अपरेसन लिमा 3 अन्तर्गत यस प्रकरणको अनुसन्धान गरिरहेको छ। तपाईँहरूले ताजा रूपमा यहाँको दृश्य हेरिरहनु भएको छ। यसरी प्रहरीले ठुलो परिमाणमा नक्कली रक्सी बरामद गरेको छ। यस प्रकरणमा मनोज खत्री, विनोद कुमार कार्की जो 3 पटक यसअघि पक्राउ परिसकेका छन्, गौरव तामाङ यसअघि नै 2 पटक पक्राउ परिसकेका छन्, त्यस्तै मोहन खड्का 27 वर्षका अहिले नयाँ पक्राउ परेका छन्। यसरी यीसँगै 9 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यो नक्कली रक्सी उत्पादनदेखि सप्लाईसम्मको प्रकरण अपरेसन लिमा 3 मा 9 जना पक्राउ परेका छन्। यही सुजुकीको भ्यानमा यो सप्लाई गरिन्थ्यो। देख्न सक्नुहुन्छ यतापट्टि ठुलो स्पेस छ। यसरी यही गाडीमा यी नक्कली रक्सीहरू ठ्याक्कै सक्कली व्यापारीले जसरी अन्य डिलरका गाडीहरू हुन्छन् त्यसरी नै यो नक्कली रक्सी सप्लाई गरेको पाइएको छ। र यो कार्टुनको कुरा गर्दाखेरि कार्टुन पनि भारतबाट छपाई गरेर इन्डियाबाट अवैध रूपमा यो खुकुरी रम, त्यस्तै यो फाइटर, त्यस्तै यो विभिन्न ब्रान्डका रक्सीलाई प्याक गर्ने यो जुन कार्टुन छ यो कार्टुन पनि भारतबाट छपाई गरेर लिएर यहाँ चाहिँ गरिन्थ्यो भनेर हामीलाई चाहिँ यहाँका प्रहरी उपरीक्षकले जानकारी दिनुभएको छ। यो नक्कली मदिरा उत्पादन सप्लाईमा कुन कुन गिरोहहरू कसरी कसरी परिचालित छन्, को को संलग्न छन्, के काठमाडौँमा यो राजधानीभित्र, उपत्यकाभित्र र देशभर नै यसरी नक्कली मदिराहरू सप्लाई त भइरहेका छैनन्, यसमा कसको हात छ, यसबारे हामी निरन्तर तपाईहरूलाई सुसूचित गरिरहनेछौँ। र प्रहरी अनुसन्धानले गिरोहमा संलग्न अन्य को कोलाई पक्राउ गर्छ, यसको योजनाकार, मुख्य योजनाकार, यसको डिजाइनर को हुन सक्छ त्यो पत्ता लागुन्जेलसम्म र यो नक्कली मदिरा उत्पादन बिक्रीमा चाहिँ प्रहरीको नजर पुग्नुपर्छ। यसबारे अन्य विभिन्न तथ्य पनि प्रहरीले खुलाउनुपर्छ भन्ने विषयमा हामी तपाईँहरूलाई यसरी नै यहाँको सत्य तथ्य जानकारी गराउनेछौँ। र अपरेसन लिमा 3 अन्तर्गत यो जुन नक्कली मदिरा उत्पादनदेखि सप्लाईसम्मको कुरा छ, यस विषयमा प्रहरीले थप के के पत्ता लगाउँछ, अनुसन्धानले के के देखाउँछ, तपाईँहरूलाई यसरी नै जानकारी गराउनेछौँ। अहिलेका लागि भने तपाईँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ।
धन्यवाद सुसुमन। प्राइम इस्युमा आज हामीले प्रहरीले विभिन्न ब्रान्डका बोतलहरूमा नक्कली रक्सी उत्पादन गरेर बिक्री वितरण गरिरहेको गिरोहलाई पक्राउ गरेको छ। 9 जना विनोद कुमार कार्की नेतृत्वको 9 जना चाहिँ प्रहरीले पक्राउ परेसँगै अहिले यति बेला सक्कली भाँडाभित्र नक्कली, त्यो पनि अखाद्य वस्तु प्रयोग गरेर बिक्री वितरण गरिएको अवस्थामा 9 जनालाई पक्राउ गरेसँगै अब प्याकेजिङका लागि प्रयोग हुने भाँडाकुँडा लगायतका कुराहरू पनि कसरी उनीहरूले म्यानेज गरिरहेका रहेछन् र यो जति मात्रामा अहिले पक्राउ परिरहेको छ त्यो सामग्री अझै कति ठाउँमा पुगिसकेको होला, बजारमा यसले कस्तो किसिमको स्थान बनाइरहेको होला, कतिले प्रयोग गरिरहेका होलान्। यो अखाद्य वस्तु आफैमा पनि मदिरा ज्यानका लागि हानिकारक छ, तथापि अहिले जुन किसिमको वितण्डा मचाइएको छ, नक्कली मदिरा बेचेर आर्थिक उपार्जन गर्ने एउटा गलत बाटो, गलत अभ्यास गरिएको छ, यसले धेरैको ज्यान लिन सक्छ, सचेत रहनुहोला भनेर हामी भनिरहेका छौँ। आजको प्राइम इस्युमा हामी निरन्तर यिनै विषयमा कुराकानी गरिरहेकै छौँ। विभिन्न ब्रान्डका नक्कली भाँडोभित्र, सक्कली भाँडोभित्र नक्कली रक्सी बिक्री वितरण गरिरहेको एउटा गिरोहलाई प्रहरीले पक्राउ गरेको छ र 9 जना पक्राउ परेसँगै यति बेला अनुसन्धान कार्यालयमा पनि त्यसको बजारमा अझ धेरै व्यापकता के रहेको छ भन्ने लगायतका विषयमा पनि चर्चा भइरहेको छ। खुकुरी रम, गोल्डेन ओक, त्यसै गरी फाइटर, सिग्नेचर 365 ब्ल्याक लगायतका ब्रान्डेड रक्सीका बोतलहरूमा केही नेपाली दाजुभाइहरूले नक्कली रक्सी बनाएर बेच्नु भएको छ। त्यो पनि अखाद्य तरिकाबाट चाहिँ यो काम गरिएको भनेर भनिएको छ। नक्कली मदिरा भर्ने, चिनी पानी लगायत केही कुराहरू घोलेर, केमिकललाई चाहिँ घोलेर बजारमा पठाइएको भनिएको छ। यो निकै नै अखाद्य छ। यस्तो किसिमको काम कारवाही गर्ने विरुद्ध प्रहरीले अपरेसन थालिरहेको छ र अब आगामी कस्तो किसिमको अपरेसन उनीहरूले गरिरहेका छन्, यसलाई कसरी चाहिँ कम गर्दै लैजाने भन्ने लगायतका विषयमा कुराकानी गर्ने विषयमा चाहिँ प्रहरी अगाडि बढिरहेको छ। अपराध महाशाखाका प्रवक्ता मनोज केसीसँग हाम्रा सहकर्मी सुसुमन विश्वकर्माले गर्नुभएको कुराकानी अबको क्रममा।
दर्शकवृन्द नमस्कार। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले ठुलो परिमाणमा रक्सी बरामद गरेको छ, मदिरा बरामद गरेको छ, त्यो पनि नक्कली। हामी धेरैले मदिरा सेवन गर्ने गर्छौँ, तर त्यो मदिरा जसले स्वास्थ्यलाई असर गर्छ त्यो स्वास्थ्यलाई असर गर्ने मदिरा पनि नक्कली रूपमा बेचबिखन गर्ने एउटा गिरोह रहेको पाइएको छ। आज अपराध अनुसन्धान कार्यालयले ती कुराहरूलाई सार्वजनिक गरेको छ। आज हामी यही विषयलाई प्राइम इस्यु बनाएर कुराकानी गर्न गइरहेका छौँ र मसँग यही विषयमा कुराकानी गर्नका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी मिलन केसी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
आज एउटा चाहिँ इन्भेस्टिगेसनको एउटा नयाँ पाटो, यो नक्कली मदिरा चाहिँ बिक्री वितरण गर्नेहरूलाई चाहिँ तपाईँहरूले एउटा चाहिँ अनुसन्धानको दायरामा ल्याउनु भयो। सर्वप्रथम शुभकामना।
धन्यवाद। आज हामीले नक्कली स्वदेशी तथा विदेशी ब्रान्डका विभिन्न खाले ब्रान्डहरूका नक्कली मदिराहरू उत्पादन गरेर बजारमा मार्केटसम्म लाने एउटा गिरोहलाई आज हामीले पक्राउ गरेका छौँ। 9 जनाको सङ्ख्यामा उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले कानुनी रूपमा प्रक्रिया अगाडि बढाउनको लागि हामीले तयार पारेका छौँ र योभन्दा भर्खरै अगाडि पनि हामीले एउटा प्रेस पत्रकार सम्मेलन पनि सानो गरेर हामीले सार्वजनिक गरेको विषय छ।
सर के छ यिनीहरूले चाहिँ यो अब अपराधै भनौँ न, यो त जनस्वास्थ्यमा खेलवाड हो, यो क्राइम सिन चाहिँ कस्तो थियो सर?
यो क्राइम सिन चाहिँ एउटा घर भाडामा लिएको अवस्था थियो र सो घरमा भाडामा लिएपछि विभिन्न किसिमका उहाँहरूका जे जति चाहिने कुराहरू हुन्, केही सक्कली जस्ता देखिने रक्सीका बोतलहरू, अनि लो क्वालिटीका रक्सीका बोतलहरू, अनि हाई क्वालिटीका पनि रक्सीका बोतलहरू, विशेष गरेर खुकुरी रम, यो गोल्डन ओक भन्ने टाइपको ब्रान्डको रक्सी लगायतका विभिन्न धेरै सिसीहरू हामीले त्यहाँ बरामद गरेका छौँ, हेरेका छौँ र उहाँहरूलाई स्वयंलाई सोद्धा पनि यो हामीले विभिन्न केमिकलहरू मिसाएर हामीले यो रक्सीहरू बनाउँछौँ र यो चाहिँ मार्केटमा हामीले बेच्छौँ भन्ने कुरा उहाँहरूबाट खुलेको पनि छ।
सर यो जस्तो उनीहरूले चाहिँ यो खुकुरी रमको यो बाहिरको कार्टुन लगायत विभिन्न ब्रान्डका मदिराहरूको कार्टुन यो चाहिँ उनीहरू आफैले बनाउँदो रहेछन् कि यो पसल पसलबाट चाहिँ युज बिक्री भइसकेका मदिराको बाहिरको कभर मात्रै लिएर आउँदो
यिनीहरूले यो आफै पनि कतिपय अर्डर गरेर पनि गर्दा रहेछन्, कतिपय चाहिँ बिक्री भएका कलेक्सन पनि गरेको पाइयो। र उनीहरूले यो प्रारम्भिक रूप, यो चाहिँ प्रारम्भिक रूपको अनुसन्धान हो है। अब पछाडि धेरै अनुसन्धान हुन त बाँकी नै छ डेप्थमा। यो चाहिँ एउटा आइस ब्रेक भनौँ न, एउटा क्राइमको आइस ब्रेक गरेर अब सुरु हुन्छ है हाम्रो अनुसन्धान भन्ने खालको कुरा हो। प्रारम्भिक रूपमा हामीले के पायौँ भने त्यो अन्तःशुल्क लगायतका त्यो स्टिकरहरू चाहिँ उनीहरूले भारतबाट चाहिँ ल्याउने, उतै छापेर ल्याउने भन्ने खालको कुरा गर्नुभएको छ उहाँहरूले। र यी सामानहरू पनि त्यसरी नै कलेक्सन गर्ने, कार्टुनहरू पनि त्यसरी नै विभिन्न रेस्टुरेन्टहरूबाट कलेक्सन गर्ने, अनि विभिन्न बारटेन्डरहरूसँग उहाँहरूको नजिकको सम्बन्ध रहने, विभिन्न रेस्टुरेन्ट लगायतका यो क्लबहरूको बारटेन्डरहरूसँग नजिकमा रहेर त्यो स्टिकरहरू स्वयं तिनीहरूले पनि स्टिकरहरू सुरक्षित किसिमले राखिदिएर निजहरूलाई दिएको अवस्था छ। यो प्रारम्भिक हो यो, तर अब यस पछाडि थप अनुसन्धान हुन त बाँकी नै छ, त्यस्तो स्थिति छ।
तपाईँहरूले यो अपरेसनलाई लिमा 3 भन्नुभएको छ। लिमा 3मा यो पक्राउ परेका को को हो?
हामीले यसलाई एउटा सिक्वेलको रूपमा हामीले 3 भन्यौँ। लिमा भनेको चाहिँ एलबाट अब सुरु भयो, लिकर भन्छ नि होइन, लिकरलाई अब एल भनेपछि अनि त्यसलाई लिमा भन्ने नाम गरियो। र यो 78, 79 र 80 3 साल रेगुलर यही टाइपको अपरेसन भएकोले गर्दाखेरि पहिलोलाई 1 र 2 र 3 त्यसरी हामीले 3 नामाकरण गऱ्यौँ। अब यसमा हामीले अहिले चाहिँ योसँग जोडिएका जम्मा 9 जना व्यक्तिहरू हामीले नियन्त्रणमा लिएर अनुसन्धानमा ल्याएका छौँ।
3सम्म आइपुग्दा
हजुर, होइन अहिले 3मा मात्रैको कुरा हो यो।
यो 3मा मात्र के छ सर? यसमा चाहिँ संलग्नताहरू दोहोरिएका छन् भनेको छ, नामसहित को को पक्राउ गरे, उनीहरूको परिचय के हो, वतन के हो, त्यो बारेमा बताइदिनु।
त्यो हामीले चाहिँ योभन्दा अगाडिका यो 9 जना मध्ये 3 जना चाहिँ यिनीहरू दोहोरिएको हामीले पायौँ। पहिला एउटा 2 जना व्यक्ति त तिनै पटकमै संलग्न भएको देखियो, तर त्यस पछाडिको एकजना चाहिँ 2 पटक योभन्दा अघिल्लोमा फरार रहेको र अहिले पक्राउ परेको देखियो, त्यस्तो छ। मनोज खत्री नाम गरेको, उहाँ चाहिँ 28 वर्षको मान्छे, रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वार्ड नम्बर 2। उहाँ चाहिँ 78 सालमा यही प्रकृतिको केसमा चाहिँ 50,000 धरौटीमा छुटेको उहाँको हिस्ट्रीबाट देखिन्छ। अनि 79 सालमा चाहिँ उहाँ फरार रहनुभयो र अहिले 80 सालमा फेरि पुनः यसरी नै पक्राउ पर्नु भएको देखियो। विनोद कुमार कार्की रामेछाप खाँडादेवीकै, अहिले उहाँ कोटेश्वरमा बस्नुहुन्छ। उहाँ चाहिँ योभन्दा अगाडिका दुईटा केसहरूमा इन्भल्भ भएर पनि उहाँ फरार रहनुभएको हामीले पक्राउ गर्न सकिरहेका थिएनौँ र अहिले पक्राउमा पर्नु भएको छ। त्यस्तै गरेर गौरव तामाङ भन्ने सिन्धुलीमाई नगरपालिका वार्ड नम्बर 9 अहिले चाहिँ मूलपानी बस्नुहुन्छ। उहाँको पनि यी संलग्नता योभन्दा अघिल्लो इयर र अहिले दुईचोटि देखिएको अवस्था छ र अहिले पक्राउ पर्नु भएको अवस्था छ। त्यसमध्ये 9 जना मध्ये 3 जनाको इन्भल्भमेन्ट पुरानोमा पनि देखियो र 6 जना चाहिँ उहाँहरू अब नयाँ नै भनौँ न, र थप अनुसन्धान हुन त अझै बाँकी छ। यो मैले अघि पनि भने यो प्रारम्भिक अवस्था छ अनुसन्धानको, थप कुराहरू बिस्तारै आउँछन्।
यो बरामद गरिएको यो नक्कली मदिराको परिमाण चाहिँ कति हो सर?
परिमाण मैले ठ्याक्कै यहाँ हामीले यसरी गरेका छौँ। गोल्डन ओक भन्ने 63 बोतल छ, अनि 8848 भोड्का 48 बोतल, अनि फाइटर प्रिमियम डिलक्स ब्लन्ड भन्ने 900 बोतल, खुकुरी रम 252 बोतल, डबल ब्ल्याक 12 बोतल, गोल्डन ओक 60 बोतल, रुसलान भोड्का चाहिँ 48 बोतल। यस्तै गरेर बिर्कोहरू अन्दाजी 4000 जति छ यो गोल्डन ओकको बिर्कोहरू
जुन चाहिँ सक्कली मदिराकै बोतलका बिर्कोहरू हुन्,
हो, त्यस्तै देखिन्छन्। हेर्दाखेरि सामान्य आँखाले पत्ता लगाउन यो नक्कली हो कि यो सक्कली हो भनेर सर्र हेरेर चाहिँ चिन्न गाह्रो पर्छ।
स्वादमा पनि फरक छैन।
स्वाद चाहिँ ठ्याक्कै अब यो स्वाद र त्यसमा के के कुराहरू छ भन्ने खालको ल्याब टेस्ट पनि होला अब होइन, तर उहाँहरूको प्रारम्भिक उहाँहरूको भनाइबाटै के आएको छ भने यो हामीले विभिन्न कुराहरू यस कुरामा मिसाउँछौँ र हामीले मार्केटमा दिन्छौँ भनेको हुनाले हाम्रो त्यसरी अनुसन्धान अब गरिरहेछौँ।
के के उपकरण, के के स्रोतहरू प्रयोग हुँदो रहेछ सर यो नक्कली मदिरा निर्माण गर्न? तपाईँहरूको अनुसन्धानले के देखायो?
होइन, उहाँहरूले चाहिँ यो विभिन्न यो चिनीको घोलहरूलाई उमालेर कालो बनाउने र त्यो पनि मिसाइदिने होइन, अनि यो अरू अरू के के सक्कलीका टेस्ट सक्कलीलाई पनि ती मिसाइदिने र एक खालको थोरै परिमाणमा अलि महँगो पैसा हुने गरेर उहाँहरूले त्यसरी उत्पादन गर्नुहुँदो रहेछ त्यहाँ नक्कली रक्सीहरू।
जस्तो सर यो विनोद कुमार कार्की जो 36 वर्षका छन्, हाल काठमाडौँ जिल्ला कोटेश्वरमा बसेको भनेर तपाईँहरूले पत्रकार सम्मेलनमा बताउनुभयो। उनको चाहिँ समाचार हामीले करिब करिब 3 पटक चाहिँ अब सार्वजनिक गर्दैछौँ। उनी तेस्रो पटक पक्राउ गर्दैछन् एउटै प्रकरणमा। के छ उनले चाहिँ कति परिमाणमा चाहिँ यो सप्लाई गर्दो रहेछन्, कहाँ कहाँ सप्लाई गर्दो रहेछन्? यस 3 पटक पक्राउ गरेको हिसाबले हामी चाहिँ लिडर यो मान्छौँ। तपाईँहरूको यो लिमा 3 अपरेसनले चाहिँ यो प्रकरणको चाहिँ योजनाकर्ता अथवा भनौँ लिडरको
होइन, यसमा चाहिँ विनोद कुमार कार्कीकै लिडरसिप चाहिँ देखिन्छ है। हामीले प्रारम्भिक रूपमा सबैलाई त्यहाँनिर हेर्दाखेरि विनोद कुमार कार्की अब उहाँ चाहिँ यही विषयमा, यही नक्कली मदिरा बनाउने र मार्केटसम्म लैजाने विषयमा अलिकति यो विषयमा दखल गर्ने व्यक्ति भनौँ न, अलिक जानेको व्यक्ति हुनुहुँदो रहेछ र अरू साथीहरूलाई पनि इन्भल्भ गराएर उहाँले यो काम गरिरहेको अवस्था यो चाहिँ प्रारम्भिक छ है। फेरि मैले रिपिट गरेँ, प्रारम्भिक भएकोले त्यही अवस्था देखिन्छ।
परिमाण सर कति सप्लाई हुँदो रहेछ, कहाँ कहाँ सप्लाई हुँदो रहेछ?
मुख्य गरी यिनीहरूले चाहिँ त्यो रेस्टुरेन्टहरूमै हो, बार टेन्डरसँग यिनीहरूको, अर्थात् त्यो रेस्टुरेन्टमा पनि रक्सीहरू जुन रक्सीहरू चाहिँ दिन्छ नि कन्ज्युमरहरूलाई होइन, उपभोक्ताहरूलाई दिन्छ, तिनीहरूसँग चाहिँ यिनीहरूको अलिकति निकट सम्बन्ध जस्तो प्रारम्भिक रूपमा हामीले बुझ्यौँ होइन। उनीहरूलाई चाहिँ यो रक्सीहरू दिने, रेस्टुरेन्टहरूमा अलिक सस्तो मूल्यमा सप्लाई गर्ने र त्यसमार्फत चाहिँ दिएको अवस्था अहिले प्रारम्भिक रूपमा त्यही अवस्था, त्यही कुरा छ।
जस्तै यसअघि तपाईँले भन्नुभयो यो क्लबहरूले चाहिँ यो स्टिकरहरू सुरक्षित रूपमा राखिदिने, उहाँहरूले त्यो राजस्वको स्टिकर पनि दिने भन्नुभयो। के छ यो क्लबहरूमा पनि सप्लाई हुँदो रहेछ? क्लबहरूमा त अझ त्यो खोलेर पनि बिक्री हुन्छ नि त, मदिराको बोतल खोलेर प्याक बनाएर बेच्ने गरिन्छ साधारण भाषामा भन्दाखेरि। कि उनीहरूले पनि यो चाहिँ लिँदा रहेछन् अथवा उहाँहरूले सप्लाई गर्नुहुँदो रहेछ?
अब यो विषयमा अब धेरै कुरा आउन बाँकी छ। मैले अघि नै भनिसकेँ, प्रारम्भिक रूपमा हेर्दा चाहिँ क्लबहरूमा पनि हामीले दिन्छौँ भनेर यिनीहरूले भनेका छन् र अब धेरै कुरा अब बिस्तारै आउने नै छ।
राजस्वको स्टिकरको कुरा पनि छ सर, होइन? यो राजस्वको स्टिकर चाहिँ ती व्यवसायहरू मार्फत नै प्राप्त गर्ने कि यहाँ अन्य कोही सरकारी निकायका व्यक्तिहरू पनि जोडिएका छन्?
अहिले सरकारी निकायका व्यक्तिहरूसँग जोडिएको जस्तो चाहिँ अहिले प्रारम्भिक रूपमा हामीले पाएको छैनौँ, तर उनीहरूले जे जति राजस्वको त्यो स्टिकरहरू ल्याएका छन् त्यो इन्डियाबाट ल्याएछौँ हामीले भनेर थुप्रै थुप्रै मात्रामा छ त्यो स्टिकरहरू र त्यसमा चाहिँ क्युआर, कतिपयमा क्युआर भएको, कतिपयमा क्युआर नभएको, यो क्युआर कोड नभएको चाहिँ डुप्लिकेट हो भन्ने खालको कुरा उहाँहरूबाटै खोलेको छ। र अब यो हामीले कतिपय कुरा चाहिँ अब ल्याबमा लाने र सक्कली नक्कली के हो भन्ने खालको कुरा अब त्यो केस इस्टाब्लिस गर्नलाई ती अनुसन्धानबाट पछि आउने नै छ त्यो कुराहरू।
यो कति समयको सर अपरेसन हो यो लिमा 3 चाहिँ कति समय भयो?
यो हामीलाई केही दिन अगाडि, 3-4 दिन अगाडि जस्तो हामीलाई इन्फर्मेसन प्राप्त भएको थियो। हामीले त्यसलाई निगरानी गरिरहेका थियौँ कहाँ के भइरहेछ त भन्ने सन्दर्भमा। अनि हिजो अर्थात् हिजो 2 गते को दिन हामीले त्यो ठाउँहरू पनि आइडेन्टिफाई गऱ्यौँ र त्यहाँ अपरेसन गर्दाखेरि यो स्थितिका सरसामानहरूसहित मान्छे त्यहीँ फेला परे र तिनीहरूलाई हामीले ल्याएछौँ।
अब तपाईँहरूले चाहिँ अब अनुसन्धानरत हुनुहुन्छ, अब जे होस् उहाँहरूलाई अब थप कानुनी प्रक्रियाको बारेमा भनौँ, अब मुद्दाको त कुरा नगरौँ, अहिले थोरै समय बाँकी नै छ अझै, त्यही पनि के के कसुरहरूमा चाहिँ तपाईँहरू अनुसन्धान
अहिले यो फौजदारी अपराध संहिता यो 2074 को यो परिच्छेद 5 को 107 को 1 मा के विषय छ भनेदेखि त्यसमा खाद्य पदार्थमा मिसावट गर्न नहुने भन्ने कसुरमा उहाँहरूलाई अनुसन्धान हुन्छ र अब त्यसबाट कति इस्टाब्लिस हुन्छ त्यो अब अनुसन्धानले देखाउँछ।
सर यो अब लिमा फेज 3 सम्म आइसक्यो होइन, अपरेसन लिमा 3 भइसक्यो। यो समयसम्म आउँदाखेरि पटक पटक चाहिँ ठुलो परिमाणमा तपाईँहरूले चाहिँ नक्कली मदिरा चाहिँ बरामद गर्नुभएको छ। यो हामीले पनि प्रसारण गरिरहेकै कुरा हो। के यो काठमाडौँमा चाहिँ यो राजधानीभित्र चाहिँ यो गिरोह नै छ कि अलि ठुलो गिरोह, उहाँहरू चाहिँ यो बनाउने कामदार मात्रै हो कि के हो, के देखाउँछ अनुसन्धानले?
पहिला यही टाइपको चाहिँ भक्तपुरबाट पनि अपरेसन भएको थियो होइन। अहिले अब त्यो थली कागेश्वरी मनोहरा नगरपालिकाको थली 5 नम्बर वडा थलीमा अहिले उहाँहरूले यो सञ्चालन गरिरहनु भएको रहेछ। अब यस्ता खाले कुराहरू, यस्ता आपराधिक कुराहरू अब अलिअलि भइरहेका पनि छन् पहिले पनि, अहिले पनि। अब जे जे हामीले सूचना प्राप्त गरेका छौँ हामी पनि यस विषयमा अलिकति सचेत भएर हामीले अनुसन्धान गर्नेछौँ र हामी अरू कुराहरू पनि, थप कुराहरू पनि खोज्दैछौँ, थप कुराहरू पनि आउन सक्ने सम्भावना उत्तिकै छ।
यदि विशेष गरेर यो कार्यालयतर्फ चाहिँ धेरै जनचासो छ। आपराधिक क्रियाकलापहरू सर्वसाधारणले समस्यामा परेका आपराधिक क्रियाकलापहरूको चाहिँ खोज तलास भइरहेको छ भन्ने अपेक्षा चाहिँ जनताहरूले गरिरहेका छन्। अहिले के के भइरहेको छ भन्न मिल्ने जति, अब during the time of investigation तपाईँहरूले धेरै कुरा त खोल्नु हुँदैन, तर पनि कार्यालयबाट के के कुरामा खोज तलास भइरहेको छ भन्न मिल्ने जति?
हाम्रो कार्यक्षेत्र भनेको काठमाडौँ उपत्यकाभित्र हो, 3वटा जिल्ला हो हाम्रो जुरिडिक्सन, हाम्रो अनुसन्धान यति एरियाभित्रका घटनाहरूका बारेमा हामीले अनुसन्धान गर्छौँ। हामीले अभियोजन गर्दैनौँ। हामीले जे जति अनुसन्धानमा खुल्छ त्यो चाहिँ मुद्दा चलाउने प्रयोजनका लागि सम्बन्धित मुद्दा चल्ने कार्यालयतिर विशेष गरेर परिसर हामीले पठाउने त्यो प्रकृतिको हाम्रो यहाँ काम हुन्छ। हामी सादा पोसाकमा रहन्छौँ। हामीले सूचनाहरू जुनसुकै खालका अपराधहरू, फौजदारी कसुरका अपराधहरू प्राप्त हुन्छ तिनीहरूमा हामी लागिरहेका छौँ। यहाँलाई पनि थाहै छ हामीले गरेका कामहरूका बारेमा। योभन्दा अगाडि पनि केही अब उल्लेखनीय कामहरू गरिरहेको अवस्था छ। हाम्रा यहाँ जम्मा विभिन्न अपराध हेर्नका लागि पिल्लरको स्थापना भएको छ। 9वटा पिल्लरहरू छन्। प्रत्येक पिल्लरका स्पेसिफाइड टास्कहरू गरिएको छ र ती पिल्लरहरूले आफ्ना आफ्ना क्षेत्रभित्र जुन जुन विषयहरू पर्छन् त्यो विषयमा पिल्लर स्वयं प्रहरी नायब उपरीक्षकको कमान्डमा त्यो पिल्लरहरू स्थापना भएको छन्। उहाँहरूले काम गरिरहनु भएको छ। सूचनाहरू जे जति प्राप्त हुन्छन्, सूचना प्राप्त भएपछि हामी प्रम्प्टली हामीले त्यो कामहरू गर्न सुरु गर्छौँ।
हस्, अब अन्त्यमा अपरेसन लिमा 3 को निष्कर्ष केही छोटो।
अब छोटकरीमा चाहिँ यो आम मान्छेहरूको स्वास्थ्यसँग डाइरेक्ट जोडिएका खाद्य पदार्थमा मिसावट हुनु त्यो राम्रो कुरा होइन। त्यसमा चाहिँ अब खाद्य पदार्थहरूको उत्पादन हुँदाखेरि त्यसमा विभिन्न खाले टेस्टहरू भएर भएका हुँदा हुन् होइन, हुन्छन् नै, जुन कुरा चाहिँ स्वास्थ्यसँग डाइरेक्ट असर, अब लिकरले के कति असर गर्छ त्यो आफ्नो ठाउँमा होला, तर जे जति जसरी उत्पादन गरिएको हुन्छ त्यो कुरा चाहिँ स्वास्थ्यलाई त्यति बिगार्दैन भन्ने लाइनबाटै उत्पादन भएका हुन्छन्। टेस्टहरू हुन्छन् होइन, ल्याबका टेस्टहरू होलान्, अनि फेरि राजस्व तिरिएको हुँदो होइन। यी सबै कुराहरूलाई छलेर काहीँ एउटा कुनामा बसेर जथाभावी होइन, जे के को मात्रा शरीरलाई हानि हुने खालका चिजहरूको मात्रा मिसाएर अथवा राजस्व छलेर जुन गतिविधि भइरहेछन् यो त अपराध हो, गैर कानुनी काम हो। यस्तो कामहरूलाई निरुत्साहित गर्नुपर्छ। हामीले जे जति मान्छेहरू पक्रेका छौँ तिनीहरूलाई नियन्त्रणमा ल्याएर कानुनको कठघरामा ल्याएका छौँ र भोलिका दिनहरूमा पनि हामीले ल्याउने नै छौँ।
हस्, यो समय र सम्मतिलाई धेरै धेरै धन्यवाद sir.
Thank you very much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मिलन केसी, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक। उहाँसँग हामीले आज बरामद भएको ठुलो परिमाणको नक्कली मदिराको विषयमा कुराकानी गऱ्यौँ। यो नक्कली मदिरा उत्पादनदेखि सप्लाईसम्म कसको भूमिका छ, अब प्रहरीले क्रमैसँग अनुसन्धान गरिरहेको छ। हामी यस विषयमा बाहिर आउने सम्पूर्ण सूचनाहरू यसरी नै सत्य तथ्य ढङ्गबाट प्रसारण गरि नै रहनेछौँ। अहिलेका लागि भने तपाईँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ।
अवश्य पनि हामीले प्रहरीले विभिन्न ब्रान्डका नक्कली मदिरा बनाई बिक्री वितरण गरेको समूहलाई पक्राउ गरेसँगै आज प्रस्तुत गर्यौं त्यससँग सम्बन्धित व्यक्तिहरू जो संलग्न रहेका थिए, 9 जना पक्राउ परिएका व्यक्तिहरूको बारेमा जानकारी, त्यसैगरी यसलाई कसरी चाहिँ बजारसम्म पुर्याइएको छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। पछिल्लो समय विदेशी ब्रान्डको बोतलमा नक्कली अखाद्य वस्तु राखेर रक्सी उत्पादन गर्ने र बिक्री वितरण गर्ने, त्यसमा लेबलिङसम्म गर्ने लगायतका कुराहरू भइरहेका छन्। राजस्व विभागको अन्तशुल्कको स्टिकरलाई चाहिँ लेबलिङमा, प्याकेजिङमा प्रयोग गरिएको छ र सामानहरू बरामद भएसँगै पछिल्लो समय बजारमा अखाद्य रूपमा भेटिने, अखाद्य वस्तुका रूपमा भेटिने, अझ सिधै भन्नुपर्दा नक्कली मदिरा तपाईँ हामी सबैका लागि हानिकारक हुन सक्छ। यसबाट सचेत रहौँ र नक्कली मदिरा प्रयोग गर्न जुन किसिमको एउटा बजार बनाइएको छ त्यो बजारसँग सचेत रहौँ भन्दै आजको प्राइम इस्युबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।